नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विभिन्न कार्यक्रम गरी नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको सम्झना गरिँदै सादगी, निस्वार्थी र सन्त नेताको रूपमा भट्टराईको स्मरण। रासपा सभापति रवि लामिछाने विरुद्ध आजदेखि थुनचेक बहस सुरु। बयानका लागि रवि लामिछाने सहित 5 जना जिल्ला अदालत कास्कीमा। दक्षिण एसियाकै पहिलो चुरिया माई सुरुङ आजबाट सर्वसाधारणका लागि खुला। पुनर्निर्माण कार्य सकिएको 8 महिनापछि सुरुङ सञ्चालनमा। अमेरिकाले ताइवानलाई सैन्य सहयोग गरेपछि चीन आक्रोशित। आगोसँग नखेल्न अमेरिकालाई चीनको चेतावनी। र पाकिस्तानद्वारा दक्षिण अफ्रिका विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खला क्लिन स्वीप। तेस्रो तथा अन्तिम खेलमा दक्षिण अफ्रिका 36 रनले पराजित। प्राइम समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको आज 101औं जन्म जयन्ती मनाइँदैछ। स्वर्गीय भट्टराईलाई सादगी जीवनशैली अपनाउने निस्वार्थी राजनीतिज्ञको रूपमा स्मरण गर्ने गरिन्छ। उनी सरल जीवनयापन र निष्ठाको राजनीतिका कारण लोकप्रिय छन्। भट्टराईको जन्म 1981 पुस 8 गते भारतको बनारसमा भएको थियो। उनका पिता राणा शासनमा निर्वासित भएपछि परिवारले नै भारतको बनारसमा निर्वासित जीवन बिताएको थियो। नेता भट्टराईले नेपालको 104 वर्ष लामो निरङ्कुश राणा शासन समाप्त पार्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। 2003मा भारतको बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस नामक संस्था गठन हुँदा उनी संस्थाका महामन्त्री भएका थिए। प्रजातन्त्र स्थापनापछि 2008मा प्रथम पटक गठित सल्लाहकार सभाका अध्यक्ष भएका भट्टराई 2016 सालमा प्रतिनिधि सभाका सभामुख बनेका थिए। 2046 सालको जनआन्दोलनले 30 वर्षे पञ्चायती शासन अन्त्य गरेपछि भट्टराई अन्तरिम मन्त्री परिषदमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। नेपाल अधिराज्यको संविधान 2047 निर्माण गरी लागू गराउने र बहुदलीय प्रतिस्पर्धाको आधारमा संसदीय निर्वाचन गराउने महत्त्वपूर्ण दायित्व भट्टराईले सफलतापूर्वक वहन गरेका थिए। 2048मा प्रधानमन्त्री निवासबाट उनी एउटा ट्याङ सुराही र छाता लिएर कुपन्डोल डेरामा फर्किएका थिए। आफू प्रधानमन्त्री भएकै बेला गएको 2048को आम निर्वाचन भट्टराई स्वयं काठमाडौँबाट पराजित भएका थिए। पछि 2056को आम निर्वाचनमा विजयी भएपछि उनी पुनः प्रधानमन्त्री बनेका थिए। पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछाने सहित 5 जनालाई बयानका लागि आज बिहान कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रविसहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पन्छाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई अदालत उपस्थित गराइएको हो। आइतबार उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले आजदेखि बयान हुनेछ। त्यसपछि थुनछेक बहस हुने अदालतले जनाएको छ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटीमा माग्ने वा सामान्य तारिखमा छोड्ने भन्ने विकल्पमध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्नेछ। जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दायर भएसँगै रासपा सभापति लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग हुनसाथ सार्वजनिक पदमा रहेका व्यक्ति स्वत निलम्बन हुने कानुनी व्यवस्था रहेको छ। सरकारी वकिलको कार्यालय कास्कीले संघीय संसद सचिवालयलाई पत्र पठाएर उनको निलम्बनबारे औपचारिक जानकारी दिएको छ। जिल्ला अदालतमा मुद्दा नटुङ्गिएसम्म उनी निलम्बित हुनेछन्। दक्षिण एसियाकै पहिलो चुरिया माई सुरुङको पुनर्निर्माण कार्य सकिएको 8 महिनापछि आजबाट सर्वसाधारणका लागि खुल्ला गरिँदैछ। हेटौडा उपमहानगरपालिका 15 स्थित चुरियामाई मन्दिरसँगै रहेको उक्त सुरुङ मार्ग प्रदेश सरकारले जीर्ण उद्धार गरी सञ्चालनका लागि आज हस्तान्तरण गर्न लागि छ। आज 1 बजे हुने हस्तान्तरण कार्यक्रममा प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, प्रदेश मन्त्री र जनप्रतिनिधिको उपस्थिति रहनेछ। हस्तान्तरणपछि उपमहानगरपालिकाले व्यवस्थित चुरियामाई सुरुङ अवलोकनका लागि खुला गर्ने जनाएको छ।
सुरुङ सञ्चालनका लागि उपमहानगरपालिकाले कार्यविधि बनाएको छ। उक्त कार्यविधिमा सुरुङ अवलोकन गर्न आउने नेपालीलाई प्रति व्यक्ति 50 रुपैयाँ, विदेशीलाई प्रति व्यक्ति 120 रुपैयाँ, 5 वर्ष मुनिका बालबालिका, अपाङ्ग र ज्येष्ठ नागरिकलाई निशुल्क, विद्यार्थीलाई 20 रुपैयाँ प्रवेश शुल्क लिने व्यवस्था गरेको छ। बागमती प्रदेश सरकारको लगानी सुरुङको जीर्णोद्धार कार्य गत जेठमा सकिएको थियो। सुरुङको लम्बाइ 700 मिटर, 9 फिट चौडाइ र 10 फिट उचाइ रहेको छ। शैक्षिक प्रमाणपत्रका आधारमा ऋण लिन पाउने व्यवस्थालाई कानुनमा लिपिबद्ध गर्ने विषयमा सांसदहरूबीच मत बाँझिएको छ। चल सम्पत्तिको व्याख्या र कानुनी व्यवहारका बारेमा सांसदहरूले फरक फरक धारणा राखेका हुन्।
आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल गर्यो। छलफलका क्रममा केही सांसदहरूले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्थालाई विधेयकमा स्पष्टताका साथ उल्लेख गर्नुपर्ने धारणा राखेका थिए। बैठकमा माओवादी केन्द्रका सांसद वर्षमान पुनले शैक्षिक प्रमाणपत्रका आधारमा बैंकबाट ऋण लिन सक्ने व्यवस्थामाथि थप छलफल गर्नुपर्ने बताए। उनले समाजवाद उन्मुख भन्ने शब्द संविधानमा नै रहेकाले सबै विधेयकमा राख्न आवश्यक नरहेको धारणा पनि राखे। यस्तै नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश रण महतले शैक्षिक प्रमाणपत्रका आधारमा बैंकले ऋण दिने व्यवस्था कानुनमा नै उल्लेख गर्नु उचित नभएको बताए। यता नेकपा एमालेका सांसद पदम गिरीले शैक्षिक प्रमाणपत्र र सिपको प्रमाणपत्रलाई चल सम्पत्तिको रूपमा व्याख्या गर्ने प्रस्ताव राम्रो भए पनि कानुनमा नै त्यस्तो व्यवस्था भएपछि ऋण असुल नहुने अवस्थामा थप कठिनाई आउन सक्ने जिकिर गरे।
समाजवाद उन्मुख सबै चिजलाई गरेको हुनाले संविधानसँग बाजिने हदसम्म त कानुन स्वतः बदर हुने नै भयो। त्यसैले सबै उसमै सबै ऐनकै प्रस्तावनामा समाजवाद उन्मुख राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। राख्नलाई पनि अन्यथा हुँदैन, तर संविधानकै मूल स्पिरिट नै समाजवाद उन्मुख हो।
त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई।
उक्त विधेयकमा 6 सांसदको संशोधन प्रस्ताव परेको थियो। अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक अन्य चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सक्ने व्यवस्था गरेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विभिन्न कार्यक्रम गरी नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको सम्झना गरिँदै सादगी, निस्वार्थी र सन्त नेताका रूपमा भट्टराईको स्मरण। राजसपाका सभापति रवि लामिछाने विरुद्ध आजदेखि थुनछेक बहस सुरु। बयानका लागि रवि लामिछाने सहित 5 जना जिल्ला अदालत कास्कीमा। दक्षिण एसियाकै पहिलो चुरिया माई सुरुङ आजबाट सर्वसाधारणका लागि खुला। पुनर्निर्माण कार्य सकिएको 8 महिनापछि सुरुङ सञ्चालनमा। अमेरिकाले ताइवानलाई सैन्य सहयोग गरेपछि चीन आक्रोशित। आगोसँग नखेल्न अमेरिकालाई चीनको चेतावनी। र पाकिस्तानद्वारा दक्षिण अफ्रिका विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खला क्लिन स्वीप। तेस्रो तथा अन्तिम खेलमा दक्षिण अफ्रिका 36 रनले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।